स्वागत छ फिल्महरूमा।
Thank you.
रिलिजको दिन नजिकै नै छ, के छ वीर विक्रम प्रचार प्रसार केमा दौडधुपमा व्यस्त हुनुहुन्छ?
तीव्र रूपमा लागि परेका छौँ। हाइप पनि धेरै बढेर गएको अवस्था हो अहिले। राम्रो भइरहेछ। अलिकति हल्का तनावमा पनि छु। फिल्म चाहिँ नि यो बनाउनु भन्दा चलाउनु भन्ने जुन एउटा उखान जस्तो कुरा छ नि, यो चाहिँ नि वास्तवमा सार्थक हो। अलिकति यो बेलामा अलिकति प्रेसर बढी हुन्छ। दारी जुङ्गा पालेको छु
व्यस्त देखाउनलाई हो?
होइन, यो यस्तै व्यस्त भन्दा पनि अलिकति यो रिलिज हुने बेलामा यस्तै हुन्छ।
के छ आर्टिस्टहरू? अब तपाईँको दयाङ राई हुनुहुन्छ, दया राई उतै सुटिङमा व्यस्त व्यस्त, तपाईँको हिरोइन चाहिँ बाहिर भएको भोलि बल्ल आउने भन्ने कुरा छ। अनुपजीलाई मात्र लिएर हिँडिरहनु भएको छ, केही अप्ठ्यारो परेको छैन?
होइन, दया अब सुटिङमा, लुट्टुको सुटिङमा छ अहिले, सिक्वेल भनौँ। अब सकेसम्म टाइम दिने कोसिस गरिरहेछ। तर मैले अनुपलाई मात्रै होइन, अनुपले पनि साथ दिइरहेछ, त्यस्तै गरेर नाजिरले। हाम्रो अर्पणजी स्टिल इन्डियामै हुनुपर्ने हो, उहाँसँग मेरो कन्ट्याक्ट भएको छैन। अलिकति गाह्रो चाहिँ महसुस भएको छ, तर सकेसम्म चाहिँ नि मिलाउने कोसिस गरिरहेको छु।
म अनुपजीसँग जान चाहेँ।
हजुर
वैशाखी टेकेर आउनु भएको छ, के छ खुट्टा एक्सिडेन्ट भएको भन्ने कुरा थियो, अब के छ ठिक हुनुभयो?
हजुर हजुर। त्यो अस्ति एउटा सानो एउटा एक्सिडेन्ट भएको थियो, फ्र्याक्चर अलिकति भएको छ र अझ 10-12 दिन प्लास्टर गर्नुपर्छ होला।
यति हुँदा हुँदै पनि तपाईँ वीर विक्रमको लागि हिँडिरहनु भएको छ, डाइरेक्टरको प्रेसर हो अथवा तपाईँको मेरो फिल्मको लागि म लाग्नुपर्छ भन्ने?
हजुर हजुर। होइन, मिलन दाइ चाहिँ मेरो डाइरेक्टरको भन्दा पनि एउटा दाइको नाता छ होइन, किनभने आफूले गरेको कामलाई अफकोर्स हामी सपोर्ट गर्नै पर्छ नो म्याटर what. किन भन्दाखेरि अहिले रेस्ट गर्ने बुढेसकालमा के गर्ने त, अहिले त हामी मिहिनेत गर्ने टाइममा मिहिनेत गर्नुपर्छ। अब यतिले त मलाई कुनै पनि काममा रोक्छ जस्तो लाग्दैन मलाई। सो सकेसम्म म सपोर्ट चाहिँ गरिरहेको छु भनौँ न वीर विक्रमलाई।
अब हिरो लुक्सको मान्छे हँसिया फिल्मबाट मिलन दाईसँग तपाईँ आउँदै गर्दा एउटा खल पात्र जुन नेगेटिभ क्यारेक्टर छ त्यसबाट आउनुभयो।
हजुर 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 हजुर
कतिपयले मान्छेले यहाँ पहिला सुनिल थापाबाट आएर अहिले अनुप विक्रम शाहीसँग सम्म आउँदाखेरि एउटा चेन्ज भयो, मिलन चाम्सले राम्रो गर्यो, अनुप राम्रो मान्छे आयो भन्ने कुरा थियो।
हजुर हजुर।
तपाईँ हिरो कि भिलेन के भन्नु चाहनुहुन्छ?
अब हेर्नुहोस्, म न हिरो भन्छु न भिलेन भन्छु, म एउटा क्यारेक्टर मात्रै जस्टिफाई गरेँ र जुन क्यारेक्टर भनौँ दर्शकहरूले मन पराइदिनु भयो र त्यसमा चाहिँ म खुसी एकदमै सबैलाई thank you very much भन्न चाहन्छु होइन, स्पेसली। र यसको मेन कन्सेप्ट भने चाहिँ मिलन दाईको हो। अब मलाई चाहिँ एउटा डर त थियो किन भन्दाखेरि भिलेनलाई त्यो रूपमा हेर्छ कि हेर्दैन दर्शकले भनेर, त्यो चाहिँ हाम्रो एउटा एक्सपेरिमेन्ट थियो क्या, तर हाम्रो एउटा एक्सपेरिमेन्ट चाहिँ सक्सेस भयो र hats off to Milan Chams भनौँ न हँस्याकोबाट चाहिँ।
मिलन दाई के भन्नुहुन्छ?
त्यही हो, एउटा कस्तो भने मैले भिलेनमा ल्याएँ, सफल पनि भयो होइन। पाँच-पाँचवटा अवार्ड जित्नु भनेको चान्चुने कुरो होइन, इन्क्लुडिङ नेसनल अवार्ड। र चाहिँ नि अब वीर विक्रममा फेरि हिरोको रूपमा लिएको छु। पक्कै पनि दर्शकहरूले चाहिँ नि एक्सेप्ट गर्नुहुन्छ होला। चाँडै हामी अर्को मुभी पनि गर्दैछौँ। र कलाकार भइसके पछाडि जस्तो खालको क्यारेक्टर पनि निभाउन सक्नुपर्छ, त्यो चाहिँ नि मेरो मान्यता हो।
भनेपछि वीर विक्रममा अनुप विक्रम शाही अब एज अ हिरो
हिरो, एकदम कम्प्लिटली हिरो।
दयाङ राईसँग टसल मसल भइरहने कुट्ने अनि हिरोइन चाहिँ आफ्नो पक्षमा पार्ने हिरो कि लिड हिरो नै हो।
त्यस्तै छ, त्यस्तै होला, त्यो भदौ 3 गते थाहा हुन्छ होइन।
खुलासा नगर्नु अहिले त्यो जस्तै मिलन दाईले हँस्यामा एउटा अनुप विक्रम शाहीलाई एउटा स्पेसल प्याकेजको रूपमा राखेको थियो र उहाँको जहिले पनि एउटा नयाँ नयाँ कन्सेप्ट हुन्छ मलाई कसरी प्रेजेन्ट गर्ने भनेर चाहिँ।
खुलासा नगरौँ मैले,
र यसमा पनि तपाईँले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ म त्यति एक्सपोज भएको छैन र यसमा तपाईँहरूले फेरि अनुप विक्रम शाहीलाई नयाँ प्याकेजमा देख्न चाहनुहुन्छ।
नयाँ प्याकेजमा हो
सो उहाँको चाहिँ त्यो एउटा जहिले पनि एउटा एउटा कन्सेप्ट चाहिँ नयाँ नयाँ आइरहेको हुन्छ।
नयाँ कन्सेप्टमा चाहिँ अनुप विक्रम शाही फेरि म्याच खाइरहेको हुन्छ फेरि।
हजुर।
हुन्छ।
अनि यो कबड्डीसँग टेलर मिल्यो, फ्लेभर मिल्यो भनेर बाहिर हल्ला भयो, गसिप बन्यो। त्यसमा अनुपले सँगसँगै दया दाईले पनि जस्टिफाई गर्दै हिँड्नुपर्ने अवस्था आयो। त्यो खास चाहिँ के हो? फिल्म त्यस्तो कतै कन्टेन्ट मिलेको जस्तो हो अथवा फ्लेभर जुध्यो, कसरी जुध्यो?
यस्तो म यो चाहिँ कम्प्लिटली अब्जेक्सन गर्छु यो कुरामा होइन। चलचित्र भन्ने कुरा के हो भनेदेखिलाई भौगोलिक रूपमा हाम्रो नेपाल प्रायःजसो सबै गाउँ डाँडा पाखाले नै भरिएको छ र कथा पनि मुख्यतः धेरैजसो गाउँकै कथामा हामी चलचित्र बनाउँछौँ। अब दयाङ चाहिँ डाँडामा गएर कराउनु बित्तिकै चाहिँ नै अर्को फिल्मसँग मिल्ने भन्ने कुरा त्यो चाहिँ नै एकदमै म त्यो चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ कुनै एङ्गलबाट पनि, जस्तै सिनेमेटोग्राफीको हिसाबले पनि, स्टोरीको हिसाबले पनि, जुनै हिसाबले पनि, कुनै हिसाबले पनि चाहिँ नै मिल्न सक्ने कुनै ठाउँ नै देखिँदैन। म फेरि पनि भन्छु, यदि त्यो चलचित्रसँग कुनै पनि मेरो स्टोरी त के प्लटै मिल्यो भने पनि म चलचित्र क्षेत्र छोडिदिन्छु।
एक लाइनमा भन्दाखेरि वीर विक्रम कस्तो फिल्म?
मनोरञ्जनात्मक चलचित्र।
अनुपजीतिर जान चाहेँ म, अब एज अ लिड हिरो भन्न चाहेँ म, एउटा हिरोको हिसाबले तपाईँको नजरमा तपाईँले गरेको फिल्म वीर विक्रम कस्तो फिल्म हो?
हजुर हजुर। अब मिलन दाले जहिले पनि भन्दैछ एउटा नेपाली अर्ग्यानिक मुभी, त्यो शब्द भन्नु चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो, किनभने यसमा हजुरको हामी चाहिँ मल्टिप्लेक्स पनि र सिङ्गल थिएटरलाई पनि बुझेर एउटा समेटेर मान्छेको थट्सहरूलाई बुझेर एउटा मुभी हामीले बनाएको छौँ वीर विक्रम। र मल्टिप्लेक्सको मान्छेहरूले, अडियन्सहरूले पनि यसलाई त्यति नै रुचाउनुहुन्छ र सिङ्गल थिएटरको मान्छेहरूले पनि यसलाई त्यति नै रुचाउँछ र हामी दुईवटा अडियन्सलाई बुझेर चाहिँ वीर विक्रम हामीले बनाएको।
दुईटा भन्दा पनि अझ तिनटै भनौँ न, किनभने यहाँ तिन किसिमको दर्शक छन्। बाहिर बस्ने एउटा एक किसिमको दर्शक, मल्टिप्लेक्सका एक किसिमको दर्शक, सिङ्गल थिएटरका एक किसिमको दर्शक।
त्यो हजुरले हजुर ओभरसिज कुरा,
बाहिरको दर्शकहरूले के खोज्छन्, ओभरसिज बाहिर बस्ने नेपाली भाषी दर्शकहरूले के खोज्नुहुन्छ भनेदेखिलाई आफूले जीवनमा भोगेका कुराहरू होइन, उहाँहरू चाहिँ नि हुर्केका ठाउँहरूलाई मिस गर्नुहुन्छ क्या बढी। र मैले बनाउँदाखेरि एउटा होसियारीपूर्णले बाहिरका दर्शकहरूलाई समेटेको छु। मल्टिप्लेक्सले एक किसिमको मलाई मन पराउनुहुन्छ, अब सिङ्गल थिएटरका दर्शकहरूले मसालेदार चलचित्र मन पराउनुहुन्छ। सो तिनै चिजलाई मैले मिलाएर चलचित्र वीरविक्रम बनाएको छु।
दयाङ राई एक किसिमको स्टार भइसकेको मान्छे, अनुप थोरै फिल्म खेल्दै गर्दाखेरि पनि स्टारको एउटा लेभल बनाइसकेको मान्छे। यो दुइटाको जुन सिङ्गल थिएटर र मल्टिप्लेक्स भन्दा पनि दुइटै चाहिँ मल्टिप्लेक्समा अलिकति फोकस हुने आर्टिस्ट भनेर बाहिर चर्चा हुन्छ, उहाँ त्यही किसिमको मान्छेहरू।
हो,
यो दयाङ राईको त्यो फ्लेभर जुन गाउँले पाराको कमेडी फ्लेभर र अनुपसँग ल्याएर म्याच गर्दा दुईजनालाई सँगै लिएर फिल्म खेलाउँदा चाहिँ कस्तो फिल्म भयो, उहाँको टिम कसरी मिलाउनु?
होइन, आफ्नो आफ्नो चाहिँ नि क्यारेक्टर छ। अनुपको चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर हो, दयाको पनि कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर हो। तर जुन आजभन्दा जुन पहिला अगाडि चलचित्रहरू गरेको थियो दयाले, त्योभन्दा बिल्कुल फरक छ। मैले अलिकति कमर्सियल तरिकाले लगेको छु दयालाई। मलाई लाग्छ दयाको अहिलेसम्मकै उत्कृष्ट अभिनय भएको चलचित्र वीरविक्रम, जहाँ दयाले आफ्नो भर्सटालिटी देखाउनु पाएको छ क्या। मैले सधैँ भन्ने कुरो नाच्या पनि छ, डान्स पनि गराएको छ होइन, एक्सन पनि गराएको छ, रोनाधोना पनि गराएको छ। सो सबै कुरा चाहिँ नि दयाङले पनि यस्तो खालको एक्टिङ गर्न सक्दै रहेछ है भने योभन्दा अगाडि चाहिँ नि प्रायः जसो खालि चाहिँ दयाङ भन्नु बित्तिकै कमेडीको रूपमा हेरिन्छ होइन, तर यसमा चाहिँ नि दयाङले कुनै चिजको कमी गराएको छैन चलचित्रभित्र। त्यो वेट लुज गर्यो हो, दुब्लाएर एकदमै राम्रो।
इभन वेट लुज गर्यो, दुब्लाएर कस्तो लागेको थियो?
अब कस्तो भन्दाखेरि एउटा चाहिँ हामी परिवार जस्तो होइन, वीरविक्रमभित्र हाम्रोमा चाहिँ नि त्यो इगो प्रब्लम, त्यो हिरोले पो राम्रो गर्ला कि अथवा म हिरोले पो राम्रो नगर्ला कि भन्ने कुरो कुनै पनि थिएन। हामी फ्यामिली जस्तो भएर काम गऱ्यौँ, केही प्रब्लम आयो त
छैन,
तर दयाङ राईलाई चाहिँ तपाईँ गाउँदै नै देखाउनु भयो, अनुप विक्रम शाहीले चाहिँ सहरिया नै देखाउनु भयो नि फिल्ममा त, टेलर त यस्तै बोल्छ।
एकदम मजाले ट्रेलरले त्यस्तै त्यस्तै बोल्छ होइन। यस्तो पनि त हुनसक्छ, गाउँमै भएको व्यक्ति सहरमा गएर अलिकति सरिया पनि त हुनसक्छ होइन, तर इभेन्चुअली गाउँले त गाउँले नै हो होइन।
गाउँले त गाउँले नै हो।
अनुपजीसँग सोधेँ मैले दयाङ राईसँगको काम गर्दाको त्यो अनुभवहरू केही सेयर गर्नु।
हजुर। अब दया दाइसँग मैले योभन्दा अगाडि मुभी पनि गरिसकेको छु, जुन थियो how funny.
ठाउँ पनि हो।
सो हामी त्यतिखेरदेखि नै ट्युनिङ राम्रो थियो, किनभने दया जस्तो स्टार मान्छेसँग हामीले काम गर्नु पाउनु एउटा प्लेजर पनि हो, किनभने अब उहाँ थिएटरमा त्यति बसिसकेको मान्छे मुभीमा आउनुभयो र कतिवटा आइडियाजहरू उहाँले सिकाउनु पनि हुन्छ, यसो गर उसो गर, यो गर्दा बेटर हुन्छ। किनभने हामी सबैजना मिलेर मुभी राम्रो बनाउनु हो क्या, एक अर्काको खुट्टा तान्नु भन्दा पनि। म चाहिँ त्यो सोचाइको मान्छे हो। यदि मलाई दुई चारवटा कुरा थाहा छ भने म मिलन दाइलाई सेयर गर्छु, मिलन दाइले राम्रो लाग्यो भने 50% काटेर पनि 50% त मेरो खर्च पनि हुन्छ नि त। सो हामी एउटा ग्रुप मिलाएर चाहिँ यो मुभी बनाएको र हामी सुटिङ सकिने बित्तिकै राति जहिले पनि टेबल मिटिङ हुन्थ्यो कि भोलि कसरी गर्ने त, डायलग्समा बसेर हुन्छ या यसलाई कसरी राम्रो बनाउने, सिनेमाटोग्राफर, कोरियोग्राफर, हाम्रो चिफ एडी मिलन दा, हामी आर्टिस्ट सबै बसेर चाहिँ एभ्री डे हाम्रो मिटिङ बस्छ क्या राति चाहिँ।
कसरी गर्ने, राइट,
अनि एउटा होमवर्क गरिसकेपछि अनि बिहान हामीलाई चाहिँ लोकेसनमा चाहिँ हामीलाई गाह्रो हुँदैन थियो, त्यति गाह्रो हुँदैन थियो।
हसियामा काम गर्दाको अनुप विक्रम र वीर विक्रमसम्म आउँदाखेरि जुन बिचमा तपाईँसँग छुट्दै गर्दा तपाईँले अर्को फिल्मको तयारी गर्दै गर्दा बिचमा अनुपले गरेको दुई चारवटा फिल्म पछाडि गर्नुभयो, दाइ कतिको डिफ्रेन्ट पाउनुभयो?
डिफ्रेन्ट चिज। हसियामा जुन काम गरेको छ त्योभन्दा 4 डबल राम्रो, मैले सधैँ भनिआएको छु, 4 डबल राम्रो वीरविक्रममा गरेको छ। मैले त्यति बेला पनि भनेको सुटिङको बेलामा तैँले प्रुभ गरेर देखाइस् बाबु। मैले किनभने भिलेनमा ल्याएँ, हिरो बनाउँछु भन्ने सोच थियो, हुन त त्योभन्दा अगाडि पनि फिल्म खेलेँ होइन, तर म प्रोपर हिरो बनाउँछु भन्ने थियो। अनि मैले सुटिङ हुँदाखेरि नै मैले भनेको थिएँ, गरेर देखाइस्, प्रुभ गरेर देखाइस्, मैले 4 डबल राम्रो गराएको छस् भनेर त्यतिखेरै मैले भनेको थिएँ होइन।
हो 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 हो।
अनुप चाहिँ भनेपछि हिरो बन्नलाई नै फिल्म इन्डस्ट्रीमा आएको हो।
हेर्नुहोस्, अब हिरो भिलेन भन्ने होइन, एउटा कलाकार मान्छेले अब म यो हिरो बन्छु भनेर पनि हुँदैन या भिलेन बन्छु भनेर पनि हुँदैन। एउटा क्यारेक्टर मन पऱ्यो भने अफकोर्स म त्यो रोल चाहिँ एकदमै म आफ्नो 100% भनौँ न दिन्छु र क्यारेक्टर जस्टिफाई चाहिँ गर्नु मलाई मन लाग्छ।
ट्युनिङ कसरी मिलिरहेको छ दुईजना? हरेक भोलिको फिल्ममा पनि अनुप हुन्छ भनिसक्नुभयो, हँसियाबाट तपाईँले नै ल्याउनु भयो, फेरि वीर विक्रम खेलाउनु भयो, के छ
यो मेष राशि, म पनि मेष राशि होइन। अब मैले हिरो एकदमै हिरो जस्तो चाहिँ मैले यसलाई मात्रै देख्छु।
तपाईँको नजरमा नेपालका आम हिरो भनेर सम्बोधन हुने आम आर्टिस्टहरूको नजर भन्दा अनुप विक्रम शाही एक्स्ट्रा हो।
यस्तो पनि हो, किनभने ट्युनिङ पनि मिल्छ होइन, मेहनती छ अनुप, मेहनती छ, एकदमै मेहनत गर्छ। अनि फ्लेक्सिबल, मेन कुरो चाहिँ फ्लेक्सिबल हुनु एकदमै जरुरी छ क्या। फ्लेक्सिबल पनि छ र प्रायोरिटीमा चाहिँ नि मलाई नै अलिकति बढी प्राथमिकता दिन्छ जस्तो पनि लाग्छ। र फेरि कस्तो भनेदेखिलाई मैले स्क्रिप्ट लेखिसकेर फेरि हिरो बनाउने होइन, पहिल्यै अनुबन्धित भएर अनुपले कस्तो के के चाहिँ गर्न सक्छ भनेर चाहिँ स्क्रिप्टमा लेख्ने हो क्या।
हो हो हो, हाम्रो वीर विक्रममा पनि त्यही भयो, वीर विक्रममा त्यही भयो।
खासमा चाहिँ त्यो वीर विक्रम पनि थियो, मैले पहिल्यै चुज गरेर क्यारेक्टरहरू चुज गरेर अनि बल्ल स्क्रिप्ट लेखे हो।
र मिलन दाइले मलाई सोध्नु पनि भएको थियो यो कुरा, बाबु यो स्क्रिप्ट छ गर्ने हो भन्दा, अरे मिलन दाइको फिल्म त म जहिले पनि गर्छु भनेको थिएँ।
मैले सोधेको थिएँ
र उहाँले सोधेर हुन्छ नि पहिला नै मेरो त्यो आइडिया ल्याएर यो क्यारेक्टरलाई चाहिँ अनुप विक्रम शाही ठिक छ भनेर चाहिँ हामी जस्टिफाई गरेर अनि पछि डिसिजन लिएपछि अनि हामी चाहिँ फ्लोरमा गयो।
10 हो
ए भनेपछि अनुप विक्रम शाहीको नाममा मात्रै फिल्म बनाइरहेको हो मिलन चाम्सले?
होइन, सरी ब्लाइन्ड रक्समा अनुप विक्रम छैन नि, नाम निशानै छैन होइन, ब्लाइन्ड रक्स
के त सरप्राइज प्याकेज हुनसक्छ कि होइन?
होइन होइन, एउटा चाहिँ के ठट्टा गरेर भनिरहेको हुन्छ क्या अनुपले, गिनिज बुकमा नाम लेखाउनुकै लागि भने पासिङ सर्टमै भयो भने म चाहिँ हुनुपर्छ।
कहिले काहीँ घोस्या हुन्छ कि
मैले चाहिँ के भन्दाखेरि अब जस्तै मिलन दाइ र मेरो ट्युनिङ एकदम राम्रो छ नि त, हामी काम गर्ने हजुरको ब्यानरबाट बन्यो भने चाहिँ एउटा सिन भयो भने म खेल्छु है भनेर त्यो एउटा इच्छा कि एउटा लोभ हुन्छ नि, लोभ, एउटा मान्छेको लोभ कि।
मिलन दाइले त फिल्म सँगसँगै म्युजिक फिल्म त कम होला, म्युजिक भिडियो सबै म्युजिक भिडियो बनाएको मान्छे।
हजुर
अब भोलिका दिनमा पनि यसरी यो ट्युनिङ मिलिरहँदा फेरि अनुपलाई सँगसँगै लिएर म्युजिक भिडियोहरू पनि अब खिचिरहन्छ, बनाइरहन्छ।
हामी गरिसकेका छौँ, दुई तिनवटा म्युजिक भिडियो गरिसकेका छौँ।
म्युजिक भिडियो गरिसकेको छ हामीले, राम्रो राम्रो म्युजिक भिडियोहरू, हिटेड म्युजिक भिडियो होइन।
अब भोलिको नयाँ फ्लेभर दिने गरी नयाँ किसिमको त्यस्तो केही छ?
म्युजिक भिडियो त म कन्टिन्यू, मैले के भनेको छु भने बुढो भइन्जेलसम्म म म्युजिक भिडियो गर्छु। मलाई धेरैले नगर्नु, आफ्नो ग्रेड डाउन नगर्नु भन्छ। र कस्तो भने म्युजिक भिडियोले चाहिँ अपग्रेड गराइरहन्छ होइन। यसलाई म डायलग बिनाको चलचित्र पनि भन्छु। र अलिकति म आफै एडिटर, सिनेमेटोग्राफर हो, किन म क्यामेरा चाहिँ नि हिजोको चाहिँ नि त्यो के अरे VHS लिएर DV क्यामदेखि लिएर अहिलेको चाहिँ नि लेटेस्ट रेटसम्म म अपग्रेड गर्न सक्छु। त्यो हिसाबले चाहिँ मलाई नयाँ टेक्नोलोजीमा पनि मलाई अपग्रेड गराइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि म चाहिँ बुढो भइन्जेलसम्म म्युजिक भिडियो गरिरहन्छु। अब त्यो गरिन्जेलसम्म म अनुप विक्रम कहीँ न कहीँ चाहिँ आइरहन्छ होला,
छुइरहेको चुस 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 छुइरहेको
कहीँ कहीँ अटिरहन्छ।
अटिरहन्छ, ठाउँ नै पर्यो।
अटाउनै पऱ्यो नि।
तपाईँ नेपाली फिल्मलाई चाहिँ ओभरसिज मार्केटमा अलिकति एउटा माथि एउटा लेभलमा पुर्याउनको लागि, एउटा गर्नको लागि एउटा तपाईँलाई श्रेय गइरहेको छ।
सरी,
पछिल्लो समय तपाईँले लन्डनमा जुन फिल्मको रेड कार्पेट प्रिमियर गर्नुभयो, आफ्नो सँगसँगै अरूको फिल्मको लागि पनि चार्ज बढाउनु मिलाउनु भयो।
गरिरहेको छु।
के छ बाहिरको मार्केटमा नेपाली बाहिर भएको नेपालीहरूले कस्तो किसिमको फिल्म खोजिरहेछ, तपाईँलाई के लाग्छ?
बाहिरको प्रायःजसो दर्शकले खोज्ने भनेको आफ्नै मौलिकता बोकेको चलचित्र, आफूले जीवनमा भोगेका कुराहरूलाई चलचित्रमा उहाँहरूले हेर्न चाहन्छ होइन। आफूले जीवनमा चाहिँ गरेका चरित्रहरूलाई चलचित्रमा उहाँहरूले खोज्नुहुन्छ क्या। त्यस्ता खालका चलचित्र चाहिँ बाहिरका दर्शकहरूले खोजेको मैले पाएको छु। मार्केट एकदमै राम्रो बढेर गएको छ। तर मैले सधैँ भन्ने कुरो चाहिँ के हो भनेदेखिलाई यसमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा, कलाकारहरूले विदेशमा गएर चाहिँ नै एउटा दर्शकहरूसँग इन्टरेक्ट गरेको चाहिँ मैले देख्दिनँ। उहाँहरू चाहिँ नै स्टार बनिन खोज्ने, दर्शकहरूसँग इन्टरेक्ट गर्न नखोज्ने, त्यो हिसाबले चाहिँ दर्शकलाई कता कता बिच्काएको हो कि पनि मलाई अनुभव हुन्छ। किन दर्शकहरूले त्यो कम्प्लेन गरेर हुन्छ, मैले फोटो खिच्नको लागि मैले त्यत्रो कुरेँ तर कलाकारै उठेर हिँड्यो अथवा भाउ खोज्यो, अधिकांश दर्शकहरूले त्यो भनिरहेको हुन्छ।
भनेपछि त्यसको फिल्म चाहिँ किन हेर्ने भन्ने सम्मको युगो हुनसक्छ।
हो, त्यो हुनसक्छ, किनभने त्यसले चाहिँ नेपाली फिल्ममा असर पार्न सक्छ क्या। एउटा कुरा के बुझ्नुपर्छ भने यो बेला भनेको हामीले दर्शकलाई फकाएर चलचित्र हेराउने बानी बसाल्ने हो क्या, ढोग्नै पर्छ हामीले, हेरिदिनुहोस् प्रभु भनेर, नत्र दर्शक छ र त हामी छौँ होइन।
दर्शक छ र त हामी छ, दर्शक छैन हामी छैन।
र कलाकारले चाहिँ नि स्टार चाहिँ नि बनिन खोज्ने, अनि फेरि सिडी बेच्न चाहिँ फेरि नछोड्ने होइन, यस्ता खालको हामी छौँ क्या होइन। सायद रिसाउनुहुन्छ होला कलाकारहरू, तर किनभने म निस्वार्थ भावनाले चलचित्र निर्माण गर्छु मात्रै भनेर आएको होइन, चलचित्र निर्देशन मात्रै गर्छु भनेर आएको होइन। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा रहेका नेपाली भाषीहरू माझ पुर्याउनका लागि 2 दशकदेखि म लडिराखेको छु। अनि यो कुराले चाहिँ मलाई चित्त दुख्छ। र यदि यस्तो खालको बानी छ भनेदेखिलाई आजैदेखि कलाकारहरूलाई मेरो रिक्वेस्ट, चलचित्र हेर्ने हाम्रो नेपाली दर्शकहरू बल्ल बल्ल चाहिँ नै आउनु हुँदैछ, नेपाली फिल्मलाई मन पराउनु हुँदैछ। दर्शकहरूलाई बिच्काउने काम नगरौँ, नभड्काउनुहोस्।
दर्शक नभड्काउनुहोस्।
मेरो एकदमै यो, किनभने यो अधिकांश मैले दर्शकहरूबाट यही कम्प्लेन सुनिरहेको हुन्छु क्या, उहाँहरूले हेरिदिनु भएको छ र धन्न अहिले नेपाली चलचित्र अपग्रेड हुँदै गइरहेको छ क्या। हाम्रो साँच्चै भन्ने हो भनेदेखिलाई अब नेपालको दर्शकहरू छँदै हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म एकदमै सल्युट गर्न चाहन्छु। विदेशमा बस्ने अहिले दर्शकहरूले फिल्म हेर्नु छोड्यो भने के हुन्छ नेपाली फिल्मको हालत, यो कुरो बुझ्नु जरुरी छ क्या। अहिलेको आधा लगानी त विदेशबाट उठ्छ होइन, यो कुरो चाहिँ कलाकारहरूले बुझ्नुपर्छ होइन। खालि चाहिँ ओहो म त ठुलो मान्छे, म त स्टार रहेछु भनेर चाहिँ आफ्नो स्टारडम चाहिँ देखाउन खोज्ने, अनि सिडी बोकेर सिडी बेचेर फेरि त्यही के भन्छ कलाकार हिँड्ने, अब कस्तो लाजमर्दो होला क्या। हो यस्तो हाँसउठ्दो कुरा छ क्या। अनि यो कुरो चाहिँ सुधार्न मेरो आग्रह उहाँहरूलाई।
तपाईँको निर्माताको कुरा गर्दा निकेश दाई, निकेश लिम्बू हुनुहुन्छ, उता लन्डनमा हुनुहुन्छ, उहाँकै लगानीमा तपाईँहरूको टिमअपमा यो फिल्म बनाउनु भयो।
हो हो
ब्लाइन्ड रक्स भनेर घोषणा गरिसक्नु भएको छ उहाँकै लगानीमा।
हो, ब्लाइन्ड रक्स हो
के छ त्यही त दाइ चाहिँ अहिलेसम्म नेपालको मिडियाको कुरा र यहाँको पब्लिसिटी हेर्ने अनसन जस्तै हुनुहुन्छ, पछाडि नै हुनुहुन्छ,
होइन। निकेश मेरो बेस्ट फ्रेन्ड हो होइन। वीर विक्रममा केही म जहाँ सहभागी हुन्छु त्यहाँनिर कहीँ न कहीँ निकेश लिम्बूको चाहिँ नि नाम आउँछ, छुट्दैन, किनभने हामी एकदमै क्लोज भएकोले गर्दाखेरि। र चाहिँ नि अब यो पब्लिसिटीमा चाहिँ के हो भनेदेखिलाई निकेश लिम्बू आधिकारिक रूपमा चलचित्र वीर विक्रमको प्रोड्युसर होइन, ब्लाइन्ड रक्सको चाहिँ हो, वीर विक्रमको चाहिँ होइन। तर निकेश लिम्बू होइन, निकेश लिम्बूको नामै आउँदाखेरि पनि मलाई केही पनि फरक पर्दैन, किनभने निकेश लिम्बू एकदमै मेरो बच्चैदेखिको बेस्ट फ्रेन्ड हो।
कर्टेसी मात्रै मेन्टेन गरे।
त्यसले गर्दाखेरि कुनै कुनै मिडियामा मैले देख्छु निकेश लिम्बू निर्माता भनेर, मैले कम्प्लेन पनि गर्दिनँ कसै मिडियालाई किन निकेश लिम्बूको नाम भयो भनेर। निकेश लिम्बूको नाम त्यहाँ हुँदाखेरि मलाई केही पनि फरक पर्दैन, किन ऊ मेरो बेस्ट फ्रेन्ड हो क्या।
एउटा ब्रदरहुड भनौँ न।
त्यो केही पनि फरक पर्दैन। भोलि गएर चाहिँ नि के भन्छ निकेश लिम्बूले अरू नै डाइरेक्टर राख्यो भने पनि मैले निकेश लिम्बूको फिल्ममा मैले चाहिँ लगानी गर्न सक्छु क्या, त्यति हामी त्यति धेरै क्लोज छौँ। तर ब्लाइन्ड रक्स चाहिँ नि सुपथ निकेश लिम्बूले लगानी गर्ने हो, सायद त्यति बेला चाहिँ निकेश लिम्बू आउँछ होला।
ए भनेपछि अनि अनुपजी, अब पछिल्लो सुरुमा रिलिज भएका फिल्महरू कोही सफल असफलको हिसाबले भन्दा पनि अब आइरहेछन् गइरहेछन् आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
अब वीर विक्रम चल्दै गर्दा र फेरि नचल्दै गर्दाखेरि भन्दाखेरि त्यो जुन दुईवटा पाटो छ नि त, सफलता र असफलताको आउँछ, यो हुँदै गर्दा वीर विक्रमले तपाईँको करियरमा चाहिँ कति के अर्थ राख्छ
अब हेर्नुहोस् एउटा कुरा, वीर विक्रम भन्दाखेरि नि
सफलता र असफलताको दुईवटा पाटो?
मैले मेरो फिल्म गरिरहेको छु, कतिवटा चलेन पनि, कतिवटा चल्यो होइन। अब एउटा आर्टिस्टले कस्तो भने जहिले पनि मेरो मुभी चलोस्, दर्शक माझमा जाओस्, सबैले हेरोस् र हामीले गरेको काम एप्रिसिएट गरोस् होइन। र मेरो चाहिँ कसो भने अब हिट फ्लप भन्ने चाहिँ म त्यसमा त विश्वासै गर्दिनँ, किनभने जहिले पनि प्रड्युसरले एउटा फिल्म बनाइसकेपछि सेफ ल्यान्डिङ हुनु पऱ्यो, किनभने हामी प्रड्युसर सेफ ल्यान्डिङ भएपछि हामी कलाकारहरूले काम पाउँछौँ होइन।
हो,
र यदि त्यो दर्शक माझमा राम्रो छ भने अवश्य चल्छ, यदि राम्रो छैन भने अफकोर्स फ्लपमा जान्छ।
भनेपछि एउटा आर्टिस्टको हिसाबले फिल्मको पैसा उठाउने कुरा नर्मल्ली भन्दाखेरि लगानी रिकभर होस् अथवा नहोस्, तर तपाईँको कामको तारिफ भयो भने त्यसमा सन्तुष्टि हो।
कामको तारिफ, मेकिङको तारिफ, सबैको तारिफ, किनभने त्यहाँनिर हजुरको स्पट बोयदेखि लिएर किचनको डिपार्टमेन्ट हामी लगभग 50-60 जनाको मेहनत हुन्छ, हामी सबैजनाले एउटा फिल्म बनाउँछौँ होइन। उहाँहरूलाई पनि हामीले भुल्नु हुँदैन र उनीहरूको मेहनत अफकोर्स मेहनत जब त्यो मेहनत गर फलको आश नगर भन्छ क्या, एउटा त्यो पहिलेदेखि नै कहावत छ एउटा। र हामी सबैजना मेहनत गर्ने मान्छे, यदि त्यो हिट हुन्छ, दर्शकले मन पराउँछ भने अवश्य हुन्छ क्या। मेरो चाहिँ त्यो चाहना, म अब यो मेरो फिल्म हिट हुन्छ, यो मेरो फिल्म फ्लप हुन्छ भने चाहिँ कहिले पनि म सोच्दैन।
तपाईँहरू दुईजनाले पनि सोध्न चाहेँ म, वीर विक्रम सँगसँगै अर्को कुनै नेपाली एउटा नेपाली फिल्म र बाहिरको फिल्महरू पनि भिड्दैछ, तपाईँको नजरमा प्रतिस्पर्धी तपाईँहरूसित भिड्दै गरेका फिल्महरू हुन् अथवा के हो?
प्रतिस्पर्धी कोही पनि होइन, भिडन्त पनि होइन, भिड्ने पनि होइन होइन। अर्को शब्द के भन्छ त्यसलाई, भिड्दै अर्को जुत्दै जुत्ने
जुन्ने जुदाउने
जुदाउँदै
जुत्ने होइन। खालि चाहिँ प्रदर्शन हुने मात्रै हो, दुवै चलचित्र प्रदर्शन हुने हो, दुवै चलचित्रले व्यापार गर्नुपर्छ, नेपाली चलचित्रले सबैजनाले हेरिनुपर्छ भन्ने मेरो मान्यता। दुइटै फिल्म चल्नुपर्छ र मेरो चाहिँ नि शुभकामना।
अनुपजीको प्रतिस्पर्धी चाहिँ को हो?
त्यस्तो कोही छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन, किनभने सबैजना आफ्नो आफ्नोमा ट्यालेन्टेड हुनुहुन्छ, आफ्नो आफ्नो खुबी, आफ्नो आफ्नो स्पेसलिटी आफ्नो आफ्नोमा छ। र म चाहिँ आफूलाई कहिले पनि अरूसँग कम्पिटिसन गर्दैन, म त आफ्नो सुरु सुरु मजाले काम गरेर बस्ने मान्छे हो।
तर डाक्टर साहब, सँगै अर्को फिल्म आउँदै गर्दा हल बाँडफाँडको कुरा हुन्छ, दर्शक बाँड्ने कुरा हुन्छ, फिल्मलाई त जुधिएको कारणले केही न केही घाटा त हुन्छ होला नि।
ए यस्तो हो चाहिँ नि, ल सिङ्गल मात्रै रिलिज गर्ने हो भनेदेखिलाई मेरो वीर विक्रमको पालो नेक्स्ट इयर पनि आउँदैन होला होइन।
हो हो,
तिन चारवटा, दुई तिनवटा, दुईटा तिनवटा त प्रदर्शन हुन्छ, यति धेरै नेपाली फिल्म बनिरहेछ होइन। मलाई साह्रै यो ठुलो कुरा जस्तो लाग्दैन। दर्शकहरू बाँडिन्छन् त्यो अलग कुरा हो, बाँडेर कमाउँ न, सबैजनाले गरी खाउँ होइन, त्यो के भयो त। तर सिङ्गल चाहिँ नि अब सिङ्गल सिङ्गल रिलिज गर्ने हो भनेदेखिलाई पालो कहिले आउला त?
तर तपाईँले त नेपाली मार्केटको मलाई खासै उस छैन, यहाँबाट पैसा उठ्ने नउठ्ने भनेर त्यति सोचेको छैन, मेरो त ओभरसिज मार्केट हो भनिरहनु भएको छ।
No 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 no, त्यो होइन। किन लोभ हुन्छ नि, अरे करोडौँ रुपियाँ लगाएर फिल्म चलचित्र बनाएको छ, मैले भने टेन्सनले दारी जुङ्गा पलाइसक्यो होइन, पैसा आउने कि नआउने हो, ब्याक हुने कि नहुने हो भनेर टेन्सन त भइहाल्छ नि, चल्नुपर्छ होइन। तर कस्तो भनेदेखिलाई म चाहिँ नि मेरो मात्रै चलचित्र चलोस्, मेरो चलचित्र मात्रै पैसा कमाओस् म भन्दिनँ, किनभने प्रत्येक लगानीकर्तालाई म हृदयदेखि नै एकदमै सम्मान गर्न चाहन्छु, जसले नेपाली चलचित्रलाई माया गरेर लगानी गर्नु भएको छ, उहाँहरूको पनि आओस् पैसा, मेरो मात्रै होइन। यति मात्रै हो कि मेरो मात्रै चलोस्, म भगवान्सँग यही प्रार्थना गर्छु, मेरो मात्रै चलचित्र चाहिँ चलेर चाहिँ मेरोले मात्रै करोडौँ रुपियाँको व्यापार गरोस्, त्यो अर्को चलचित्र चाहिँ खत्तमै होस् भनेर मेरो ऊ छैन। म यस्तो मान्छे हो, हलवालालाई गएर यस्तो रिक्वेस्ट गर्ने हो, हलवालाले तपाईँको म चलचित्रलाई प्राथमिकता दिन्छु भन्दाखेरि मैले होइन मेरोलाई मात्रै नदिनु, मसँग जुन जुन चलचित्र प्रदर्शन हुँदैछ बराबर इक्वल दिनुहोस्। त्यो त दर्शकले छुट्याउने कुरा हो नि। चलचित्र आफै चाहिँ राम्रो छ भनेदेखिलाई दर्शक बढिहाल्छ, सो आफै तानिहाल्छ, तर इनिसियल चाहिँ नि बराबरी हुनुपर्छ।
तानिहाल्छ।
कुनै पनि चाहिँ नि एउटा चलचित्रले धेरै हल पाउने, त्यो म त्यस्तो खालको मान्छे हो क्या।
कसैलाई काका कसैलाई पाका हुनु भएन।
मैले हलवाला छक्कै पऱ्यो, तपाईँ त अचम्मको मान्छे हुनुहुँदो रहेछ, तपाईँको फिल्मलाई मैले धेरै दिइरहेको छु, सो टाइम दिन्छु भनिरहेको छु, तपाईँ भनिरहनु भन्छ बराबरी दिनु भनेर। म त्यस्तो हो क्या, किनभने म के देख्न चाहन्छु भने नेपाली चलचित्र सबै चल्नुपर्छ।
भनेपछि तपाईँमा दुईवटा कुरा कन्फिडेन्स छ, अनुपलाई फेरि हँसियाको जत्तिकै हाइपमा फेरि लिएर आउँछु र जुन दयाङले खेपिरहेको रामबाबु गुरुङ र निश्चल बस्नेतभन्दा बाहिर हुँदा सफल हुन सक्दैन भन्ने आरोप छ, त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँ क्लियर गरेर दयाङलाई फेरि एकचोटि सफल बनाउनु।
म क्लियर, किनभने दयाङको कम्प्लिटली यो चाहिँ नि दयाङले अहिलेसम्म नगरेकै क्यारेक्टर हो यो होइन, अहिलेसम्म देखाउनु नपाएको कुराहरू दयाङले यसमा देखाएको छ क्या वीर विक्रममा। म एकदम फुल्ली कन्फिडेन्स छु त्यो आधारमा। अनुविक्रम अब हँस्यामा जुन रूपले चाहिँ एउटा प्रस्तुत भएको थियो, यसमा पनि पक्कै पनि दर्शकले मन पराउनुहुन्छ वीर विक्रममा पनि, त म पूर्ण विश्वस्त छु
त्यसो अनुप विक्रम हँसिया भन्दा चाहिँ भयङ्कर एक्स्ट्रा हो।
हँसियासँग त कम्पेयर गर्नु मिल्दै मिल्दैन। अब हँसियाको स्टोरी नै अर्को छ, यसको स्टोरी नै अर्को छ र यसमा क्यारेक्टर कम्प्लिट डिफ्रेन्ट छ। र उहाँले चाहिँ मलाई यसमा बाबु यो पालि चाहिँ हामी यो चिज ट्राई गर्नुपर्छ है भनेर भनेको थियो। अनि दादा म सक्छु त भने, सक्छस् तैँले भनेर भने पछि मैले त्यहाँनिर सुटिङमा काम गरेपछि दाइले आएर हक गर्थेँ, त्यहाँनिर गएर देखाएको बाइक भनेर कि उहाँलाई पनि त एक्सपेक्टेसन मबाट थिएन यसले यस्तो गर्छ भनेर, तर गरियो, गर्नु सकिँदो रहेछ भनेर चाहिँ।
गरेर देखाइन्छ हो
भनेपछि अनुप विक्रम चाहिँ हँसियामा भन्दा पनि एकदम बोल्ड क्यारेक्टरमा चाहिँ वीर विक्रममा प्रस्तुत हुँदैछ।
अफकोर्स यसमा एक्सन छ, एउटा फ्रेन्डसिप, लभ, सेक्रिफाइस सबै कुरा एउटा मसलादार बनेको छ। अफकोर्स राम्रो रेस्पोन्स पनि विदेशबाट आयो, किनभने योपालि म लन्डन जानु पाएन मेरो आफ्नो इन्टरनल कारणले।
एकदम एकदम।
र लन्डनबाट मलाई यति धेरै माया आयो, यति विशेष आयो, सपोर्टमा आयो।
लन्डनमा यति धेरै फ्यान रहेछ मलाई पनि थाहा थिएन होइन। कतिजनाले भन्यो दयाङको आफ्नै क्रेज होइन त्यहाँनिर, अब कुरै नगरौँ, अनुपको यस्तो यस्तो फ्यान आयो त्यहाँनिर, कति टाढो टाढोबाट म अनुपलाई हेर्नु आएको, तपाईँले झुकाउनु भयो भनेर पुरा रिसायो क्या।
होइन, झुकाएको होइन, मैले फेसबुकमा पनि लेखेको थिएँ, मेरो आफ्नो आन्तरिक कारणले गर्दाखेरि म आउनु सकेन।
त्यस्तो यस्तो फ्यानहरू पनि रहेछ। हो
र इभन हङकङबाट जति हँसियाबाट मैले उताबाट रेस्पोन्स पाएको थिएँ त्योभन्दा 5 टाइम्स बेसी योपालि मैले पाएँ।
हो हो,
भनेपछि झुक्याएको चाहिँ थिएन, फ्यानहरूसँग अपडेट हुन पाएर रहेछ।
झुकाएको थिएन, मेरो आफ्नै म फेसबुकमा पनि लेखाएको थिएँ, हङकङ जाँदाखेरि I couldn't able to attend this show because of my internal problems भनेर मैले फेसबुकमा लन्डनको लागि पनि लेखाएको थिएँ र हङकङको लागि पनि लेखाएको थिएँ।
हङकङमा पनि थुप्रो थियो फ्यानहरू, एकदम धेरै।
अब एटलास्ट भनिदिनु, तपाईँले हङकङको र युके प्रिमियर जुन थियो त्यस प्रिमियरको त्यो तपाईँले पाएको रिभ्यूलाई ताजा बनाउनलाई भन्नुहोस्, त्यहाँको दर्शकबाट के पाउनुभयो, तपाईँको साथी समकक्षीबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
भनेर यति यति धेरै राम्रो प्रतिक्रिया दिनुभयो होइन। फिल्म चाहिँ नि इन्टरभल पुगिसके पछाडि धेरै मान्छेले आएर हात मिलाउनुहुन्थ्यो, यति मजा भइरहेछ, अब इन्टरभल पछाडि अझ झन् जस रमाइलो होला भनेर जुन उहाँहरूले एक्सपेक्ट गरेर जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो। फिल्म चलचित्र चाहिँ नि हेरिसकिसके पछाडि सबैजनाको बधाईको पात्र बनियो। त्यो हिसाबले चाहिँ नि पक्कै पनि मन पराएरै त्यो एउटा चाहिँ नि फिडब्याक दिनुभयो होला होइन। र हङकङको चाहिँ नि युकेको चाहिँ नि जुन दर्शकहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ, त्यो चाहिँ नि प्रतिक्रियाले चाहिँ म चाहिँ नि एउटा चाहिँ नि विश्वस्त छु कि चाहिँ नि चलचित्र यहाँको दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भनेर।
लास्टमा फेरि एउटा क्वेसन जोड्न चाहेँ तपाईँलाई, हँसिया बनाउँदा फेरि राजेश हमाललाई पाउन्ड स्टर्लिङ भनेर तपाईँ फ्री पैसा यति दिएको भन्ने गसिप बन्यो, चर्चा भयो, तपाईँले दिनुभयो, फेसबुकमा हाल्नुभयो, न्युज बन्यो। त्यसपछि राजेश हमालकै नाममा को फ्यानले चाहिँ पैसा दिए भन्ने कुरा पनि आयो, चेक छोडेर गयो भन्ने कुरा पनि थियो।
पहिला चाहिँ यस्तो चाहिँ भएको हो, चलचित्र त्यो हुँदाखेरि मलाई दुईजनाले चाहिँ, एकजनाले चाहिँ नेपाली 50,000 दिनुभयो, अनि एकजनाले चाहिँ मसँग चेक अझै छ, मैले त्यो साटिनँ, 500 पाउन्डको मलाई चेक दिनुभएको थियो हँसिया मन पराएर।
अन्त मैले जोड्न के चाहेँ भने बिचमा आम फिल्महरू आइरहेको हुन्छ, कसैको पनि त्यो किसिमको चर्चा चाहिँ हुँदैन, त्यस्तो किसिमको गिफ्ट पाए क्यारे भन्ने हुँदैन। जस्तो कि अस्ति दयाहाङ राई र तपाईँहरूको त्यो फिल्मको स्केच बनाएर एकजनाले गिफ्ट दियो तपाईँले होइन, दयाहाङ राईले,
देखि हो
कस्तो
त्यो कुरा
केही न केही
राम्रो बनायो,
त्यसलाई ताजा के गर्नु खोजेको
त्यस्तो भइरहेको हुन्छ। म लक्की होला सायद, होइन,
किन मिलन चाम्सलाई नै, मिलन चाम्सको फिल्मलाई नै उसको क्रिउलाई नै खोजिरहेको छ दर्शकले भनेपछि तपाईँमा सम्भावना देखा होला नि त।
केही होला सायद, म एउटा लक्की पनि हुनसक्छ। अब त्यहाँनिर चाहिँ नि के अरे त्यो स्केच कोरेर ल्याउनु भयो, त्यो एउटा चाहिँ नि अनएक्सपेक्टेड भनौँ न।
कहाँको दर्शकले दिनुभएको थियो त?
उहाँ बस्ने चाहिँ मेरो विचारमा यो नुवाकोट कि कहाँको हो,
भनेपछि
तर धेरै राम्रो बनाएको छ, धेरै राम्रो बनाएको छ।
धेरै राम्रो बनाएको,
ती दर्शकहरूलाई सम्बोधन गर्ने, ती दर्शकको मन जित्ने फिल्म चाहिँ वीर विक्रम बनेको छ।
वीर विक्रम बनाएको छ। जे होस् ट्रेलर पनि मन पराइदिनु भएको छ। तथा के अरे के भन्छ अर्को चलचित्रसँग नाम जोडे तापनि मलाई यति ढुक्क छ कि मलाई एक किसिमले जे भयो राम्रै भयो जस्तो पनि लागेको छ। भदौ 3 गते ठ्याक्कै क्लियर भइहाल्छ कुरो के हो भन्ने कुरो क्या, दुधको दुध पानीको पानी। मैले भने यदि कुनै पनि प्लट मिल्छ र यदि कुनै चाहिँ कथावस्तु मिल्छ भने चलचित्र क्षेत्रलाई म नमस्कार गरेर बाई बाई गरिदिन्छु।
र हामी टिकट पैसा पनि फिर्ता गरिदिन्छौँ
टिकट पैसा फिर्ता गर्छ।
यदि के अरे हाम्रो कबड्डी कबड्डीसँग मिल्नु आयो भने यो होइन र, कबड्डीसँग मिल्नै मिल्दैन, it's completely different story.
हो त्यो उनीहरू Completely different छ यार। त्यो ट्रेलरबाट थाहा हुन्छ नि, कबड्डी कबड्डीमा चाहिँ नि पानीमा भिजेर रोया छ दयाहाङ।
तपाईँ त्यही टेलर, त्यही प्रतिक्रियालाई मात खुवाउनको लागि दोस्रो टेलर फाल्नु भएको हो।
नो नो नो, त्यो होइन, हाम्रो दोस्रो ट्रेलर त पहिल्यै बनिसकेको थियो। मैले नफाल्नु यही भयो, यही बा आउँछ कि क्वेसन आउँछ कि यिनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ जस्टिफाई दिनका लागि बनाएको भन्छ भनेर, नत्र भने हाम्रो पहिल्यै बनिसकेको थियो क्या।
तर टोटल डिफ्रेन्ट आयो नि त फर्स्ट टेलर भन्दा सेकेन्ड टेलर के किसिमको?
सेकेन्ड ट्रेलर हामीले त्यो पहिला छोड्ने कि भनेर सोचिरहेको थियो, फेरि मेरै लेडी ढिपीले त्यो पहिलाको ट्रेलर चाहिँ पहिल्यै छोडियो क्या, नत्र भने यो अहिलेको ट्रेलर छोड्नेवाला थियौँ हामीले सुरुमा, सायद त्यो छोडेको भए त्यो प्रतिक्रिया आउँदैन थियो होला, होइन।
तर अनुपलाई अनि दयाहाङ राईलाई त हम्मे हम्मे पायो नि त मिडियामा त के हो यो भनेर त आयो नि त प्रतिक्रिया।
होइन यस्तो हो चाहिँ नि, कस्तो एउटा कुरा के बुझ्नुपर्छ भने माया प्रेम कहाँ हुँदैन र, होइन? दयाहाङले माया प्रेम गर्नै नहुने, होइन, केटीसँग झगडा गर्नै नहुने, अनि एउटा चाहिँ फिल्मको चलचित्रको नामसँग जोडिदिनु त्यो त अलिकति खासै राम्रो होइन जस्तो लाग्छ, होइन। ट्रेलरको म ट्रेलरै जुदाएर हेर्ने हो भने कुन भाग मिल्छ क्या, ल मलाई यो भाग मिल्छ भनेर देखाओस्, त्यसलाई म 5 लाख रुपियाँ इनाम दिन्छु। ल यो भागसँग मिल्छ, यो कबड्डी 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 अथवा कबड्डीको ट्रेलरसँग यो सिनसँग यो ट्रेलरको यसरी मिल्यो भनेर देखाओस् न, ल म 5 लाख रुपियाँ दिन्छु, अहिले दिन्छु म, तपाईँहरूकै योबाट मैले घोषणा गरेँ, मलाई लिएर देखाओस् ल।
र अब अन्त्यमा भनिदिनुहोस् तपाईँहरूको इन्टरभ्यू हेरिरहनुभएका दर्शकहरूलाई र वीर विक्रम पर्खिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ, के छ अब म्यासेज के छ तपाईँको?
वीर विक्रम भदौ 3 गते चल्दैछ, एकचोटि हेरिदिनुहोस्, होइन। हुन त मेरो मान्यता भनेको सबै चलचित्र नै हेर्नुपर्छ भन्ने चलचित्र हो, तर अरू चलचित्र सँगसँगै मेरो चलचित्र पनि हेरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु।
अनुपजी?
जस्तै तपाईँहरूले मलाई माया गरिरहनु भएको छ होइन, हाम्रो एउटै ब्यानरबाट पहिला हँसिया भयो, त्यो कसरी माया गरिदिनु हँसियालाई, त्यस वीर विक्रमलाई पनि त्यसरी नै माया गर्छु भनेर म आशा गर्दछु। र thank you very much. अहिलेसम्म जे छु तपाईँहरूको कारणले छु। र भदौ 3 गते हामी सकेसम्म हलमा जान्छौँ होइन, र तपाईँहरूलाई भेट्ने मौका पनि पाउँछ भनेर आशा गर्छु। Thank you very much,
हस्, वीर Vikram सफल रहोस्, फेरि तपाईँको नयाँ प्रोजेक्ट पनि फेरि सफल रहोस्, शुभकामना।
Thank you, thank you.
thank you very much.